होइन, फिल्टर युज गर्छन्। के गर्छन्? फिल्टर। त्यसले चाहिँ बित्थाको मान्छेलाई पनि कस्तो बनाइदिन्छ, यस्तो राम्रो राम्री बनाइदिन्छ कि त्यो अर्को हेर्ने मान्छे त झुकिन्छ। अनि कतिजनाले आफ्नो जीवनलाई के गरिबढाएका छन्? बर्बाद गरिबढाएका छन्। मैले के भन्न चाहँदैछु भने चाहिँ यति डरलाग्दो झुटको समयमा हामी जिरहेका छौँ, चारैतिर झुटै झुट छ। म तिमीलाई माया गर्छु भनेर झुट भइरहेको छ, हरेक ठाउँमा झुटै झुट मात्रै छ। तर यस्तो झुटको संसारमा चाहिँ संसारभरिमा अहिलेसम्मको रेकर्डमा एउटै मात्रै सत्य कुरा छ। त्यो सत्य कुराको विषयमा चाहिँ हामी हेर्न आज आएका हौँ। है, सबैतिर झुट छ तर एउटा मात्रै सत्य कुरा छ है। अनि झुट साह्रै मिठो हुन्छ अरे क्या है। यो कसैको एउटा भनाइ छ, हेर त झुटलाई, ऊ कति मिठो बोल्छ, सत्य त कति तितो बोल्छ भन्छ क्या। झुट चाहिँ कस्तो बोल्छ अरे? मिठो बोल्छ है, कति आदरणीय प्रकारले बोल्छ, तर त्यो वास्तवमा के हो? झुट हो। अनि झुट कसरी मिठो बोल्ने भयो भन्दाखेरि चाहिँ झुट र सत्य चाहिँ एक दिन खोलामा नुहाउनु गएछ अरे क्या। हेर्नुहोस् है, कहाँ गएछ अरे? खोलामा नुहाउनु जाँदाखेरि चाहिँ सत्य चाहिँ लुगा खोलेर खोलामा बसेछ, झुट चाहिँ त्यो बगरमै बस्दाखेरि चाहिँ झुटले चाहिँ सत्यलाई चाहिँ त्यो दिन चाहिँ तिमी खोलामा खेल्दै गर म आइहालेँ भनेर चाहिँ त्यो झुटले चाहिँ त्यो दिन चाहिँ सत्यको लुगा लगाएर बजारमा हिँड्नु थालेको अरे कि। त्यहाँदेखि चाहिँ मान्छेले झुटलाई चाहिँ के भनेर सम्झिन्छ अरे? सत्य। अनि त्यो सत्य चाहिँ यस्तो दामी हुन्छ अरे कि, तर झुटलाई चाहिँ सत्यलाई चाहिँ झुट चाहिँ यस्तो दामी हुन्छ अरे कि, तर सत्यलाई चाहिँ मान्छेले के गर्नै सक्दैन, अप्नाउनै सक्दैन। सिम्पल मैले भने त, फिल्टर नहेरिकन म नराम्रै छु भनेर म आफूले आफूलाई नै विश्वास गर्न सक्दिनँ। मैले के चलाउँछु? फिल्टर चलाएर म कति राम्रै छु भनेर भन्ने गर्छु। तर यस्तो समयमा चाहिँ बाइबलले एउटा कुरा गर्छ है, संसारमा सत्य भनेको चाहिँ एउटै कुरो मात्रै छ, त्यसले कहिले पनि ढाँटेन मान्छेलाई। त्यसले एकपल्ट भन्यो त भन्यो भन्यो, त्यसले आजको दिनसम्म कहिले पनि ढाँटेको छैन। अनि जस्तो उसले एकपल्ट भन्यो त्यहाँबाट उसले दोबारा बोलेन पनि, तर त्यो सत्य के अरे त्यो सत्य साँच्चै नै सत्य भएर गयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु हो। के हो भन्नुहोस् त? संसारमा एउटै कुरो मात्रै सत्य छ, जो चाहिँ के छ? मृत्यु हो। मृत्युले कहिले पनि कसैलाई ढाँटेन। जस्तो मान्छे जन्मिन्छ, हातमा आउने बित्तिकै सबै मान्छेलाई थाहा हुन्छ यो मान्छे एक दिन के हुन्छ, मर्छ। अनि मृत्युले यति मात्रै भन्यो, म हरेक मान्छेको जीवनमा आउँछु भन्यो, उसले त्यति मात्रै भन्यो, उसले जीवनले जस्तै आशा देखाएन। उसले आउँछु भन्यो, एक दिन हरेकको जीवनमा के आउँछ? त्यो आउँछै आउँछ। यसकारण यो मृत्यु किन चाहिँ मान्छेको जीवनमा आयो त? किन बाँची नरहेको होला मान्छे है? जीवनले त नि हामीलाई यति साह्रो दुःख दिन्छ कि हामीलाई सपनाहरू बुन्न लाउँछ है। अहिले म भन्न सक्छु छाती ठोकेर है, यो भिडमा हामी हेर्दा सबै सुन्दर देखिरहेका छौँ, राम्रो देखिरहेका छौँ, खुसी देखिरहेका छौँ। घरको आमा है बितेर जानुभयो, हामी यो ठाउँमा आएका छौँ, हामी यहाँनिर सान्त्वना दिन आएका छौँ। तर वास्तविकतामा भन्नु हो भने चाहिँ सान्त्वना चाहिँ आमालाई होइन, कसलाई खाँचो छ? यो आउने भिडलाई खाँचो छ। चाहे तपाईँ प्रभु पाएका हुनुहुन्छ, नपाएका हुनुहुन्छ, तपाईँले आफ्नो छातीमा हात राखेर भन्न सक्नुहुन्न कि मलाई शान्ति छ। हुनसक्छ तपाईँहरू यहाँनिर यति साह्रो विरक्त मन लिएर आउनुभएको छ कि तपाईँको मनको कुरा कसैलाई भन्नै नसकेर उकुस मुकुस भएर हिँडिरहनु भएको छ। म भनिरहन्छु नि, कामबाट घर फर्किनै मन पर्दैन नि, के जानु घरमा के छ, अशान्तिले दैलोमा पर्खिरहेको छ मलाई, के जानु घरमा भन्ने मन लिएर यो भिडमा धेरै हुन सक्नुहुन्छ। तर परमेश्वरले आज त्यसको समाधान र उपाय दिनको लागि तपाईँलाई यहाँ भेला गर्नुभएको हो। अब एउटा पद पढ्छौँ हामी र बाइबलले कतिवटा कुरा भन्दो रहेछ है, जो हाम्रो जीवनमा अत्यन्तै अत्यन्तै आवश्यक कुराहरू छन्, ती कुराहरू हामी हेर्छौँ। अब तपाईँले मलाई पढेर सहायता गर्नुहोस् है, कसैले पढिदिनुहोस्। हामी पढ्नेछौँ एउटा पदलाई, पहिलो कोरिन्थी किताब 15 अध्यायको 26 पद कसैले पढिदिनुहोस्। पहिलो कोरिन्थी किताब,
आखिरी शत्रु चाहिँ
हजुर सुन्नुहोस् है ल, अब राम्रो सुन्नुहोस् है, भन्नुहोस् त।
आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो।
हजुर हजुर हजुर, अब सुन्नुहोस् ल, यो अन्तिम शत्रु है, अन्तिम शत्रु लास्ट मान्छेको अन्तमा चाहिँ के छ भनेदेखि चाहिँ लास्ट चाहिँ के रहेछ मान्छेको? मृत्यु। त्यहाँदेखि उता केही छैन है। तर जति पनि मृत्युको सम्बन्धमा कुरा भएका छन् संसारमा, त्यो सबै अनुमानले गरेका कुराहरू मात्रै हुन्। मृत्युपछि यस्तो हुन्छ अरे हौ, मृत्युपछि त त्यस्तो पो हुन्छ अरे हौ त, मृत्युपछि त यस्तो पो होला त हौ, यस्तो भने आजको दिनसम्म संसारमा यस्तो कुनै व्यक्ति छैन, कुनै व्यक्तित्व छैन जसले मृत्युको सम्बन्धमा सठिक प्रकारले त्यसको परिभाषा दिन सक्दछ है, त्यसको अर्थ खोल्न सक्दछ। किनकि जतिजना नै मृत्युको सम्बन्धमा कुरा गरे तिनीहरू कस्ता मान्छेहरू थिए? जिउँदा मान्छेहरूले मात्रै कसको कुरा गरे? मृत्युको कुरा गरे। किनभने मृत्यु भएका मान्छेहरू त मृत्युमा गइगए, उनीहरू गएपछि त कुरा आएन। तर जतिजनाले मृत्युको सम्बन्धमा कुरा गरे, मृत्युपछि त यस्तो।